2027 को ओडीआई विश्वकप खेल्न कडा मेहनतमा उत्रिएको नेपालले भारतमा ट्रेनिङ सकाएर श्रीलङ्काको ए टोली श्रीलङ्का डेभलपमेन्टसँग 3 ओडी सिरिज खेल्ने भएको छ। सिरिज भने सेप्टेम्बर 3 देखि सेप्टेम्बर 7 सम्म चल्नेछ। अहिले नेपाल लिग टूको तयारीमा रहेको छ, त्यसैले यो सिरिज निकै नै महत्त्वपूर्ण रहेको छ। लिग टूमा आफ्नै मैदानमा राम्रो अङ्क जोड्न नसकेको नेपालले अब क्यानाडामा गएर जादु देखाउनु पर्ने हुन्छ। त्यसको लागि नेपालले धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। त्यसैले त्यही तयारीको रूपमा नेपालले श्रीलङ्काको ए टोलीसँग सिरिज खेल्न लागेको हो। नेपालले यस सिरिजमा खेल्ने 19 सदस्यीय टोली पनि घोषणा गरिसकेको छ। टोलीमा नयाँ पुराना खेलाडीहरूलाई हामी देख्न सक्छौँ, जसमा कुशल भुर्तेल, देव खनाल, अर्जुन साउद, रोहित पौडेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने आदि खेलाडीहरू रहेका छन् भने कमल सिंह एरी रहेका छैनन्। अब धेरैलाई जिज्ञासा हुने प्रश्न कस्तो खालको हो त श्रीलङ्का डेभलपमेन्ट टिम कस्ता कस्ता खेलाडीहरू मिलेर बनेको छ? ए टिम, बी टिम कस्तो टिम हो? भारतका गुजरात र बरोडा जस्तो टोली हो कि अलि बलियो छ जस्ता प्रश्नहरू गर्नुभएको छ। साथीहरू, श्रीलङ्का डेभलपमेन्ट टिम भने पनि ए टिम भने पनि एउटै हो, तर यो टोलीमा खासै स्टार खेलाडीहरू भने रहेका छैनन्। तर पनि टेस्ट राष्ट्रका टोली जस्तोसुकै टिम भए पनि बलियो नै हुने गर्दछन्। यस टिममा स्टार खेलाडीहरू नभए पनि थुप्रै अनुभवी खेलाडीहरू भने रहेका छन्, जसमा श्रीलङ्काको तर्फबाट निपुण धनञ्जयाले कप्तानी गर्नेछन्। त्यस्तै क्रिसन सन्जुवाला, हसिथा बयगडा, सन्दुन उइराकोडे, मोहम्मद समाज आदि जस्ता खेलाडीहरू टिममा रहेका छन्। यो टोली नेपालले खेलेको भारतको गुजरात र बरोडाभन्दा निकै नै बलियो छ, किनभने गुजरात र बरोडा स्टेट लेभलको रणजी टोली हुन् भने यो टोली श्रीलङ्काको ए टिम बराबरको टोली हो, त्यसैले अलि बलियो छ। हामीले यो सिरिजबाट राम्रो एक्सपोजर पाउनेछौँ। नेपालले यो सिरिजमा केही न केही एक्सपिरियन्स पक्कै बटुल्नेछ। क्यानले यत्तिको भए पनि व्यवस्था मिलाएको छ, यो सुरुवात मात्रै हो। त्यहाँ हामीले डोमिनेट गरेर उत्कृष्ट प्रदर्शन गर्न सक्ने हो भने आउने दिनमा ठुला ठुला स्टेट टिमसँग खेल्ने मौका पाउनेछौँ। नेपाली टोलीलाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।